I think we'll have to have good reception and good connection with the setter, and we need to run a good offense. I think that will be really, really helpful to win. Good question. I wasn't sure what to expect. It's a 12-hour time change. This is the farthest I've ever been from home, but the coach has already made me feel very welcome, and the reception has been really good, so I feel very confident in being here already.
How excited to play Tiger Cup from Tip Top Club?
I'm very excited. I've watched the video. It's a very high-level tournament. It's going to be a lot of fun and a good competition. I think we'll have to have good reception and good connection with the setter, and we need to run a good offense. I think that will be really, really helpful to win.
Say something to a volleyball fan.
If you don't watch a lot of volleyball, you should start. It is one of the most exciting sports to watch, for sure.
स्वागत गरेको गरे हुनुहुन्छ। थुप्रै खेलाडीहरू पनि आइसक्नु भएको छ। पाकिस्तान, अमेरिकाबाट खेलाडी आइसक्नु भएको छ। टाइगर कपलाई लिएर हामी छोटो उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
हजुर, thank you.
के छ अब टाइगर कप पनि चलिरहेको छ, खेलाडीहरू आजको खेलाडी कस्तो खेलाडी थिए अमेरिकादेखि आएका खेलाडी?
आजको प्लेयर चाहिँ एकदम राम्रो छ। उहाँको चाहिँ हाइटसँगै उहाँ एकदम स्पिड हुनुहुन्छ, त्यो चाहिँ हामीलाई प्लस पोइन्ट हुन्छ, राम्रो प्लेयर।
उहाँलाई नै यहाँले नै चुज गरेर ल्याइएको भन्ने हामीले सुनेका थियौँ। अब कुन आधारले ल्याउनु भएको थियो उहाँलाई नेपाल ल्याउँदा चाहिँ?
अनि उहाँलाई ल्याउँदाखेरि हामीले चाहिँ अस्ति नै एफआइबी लेभल 3 गर्ने बेला चाहिँ एउटा इन्टरनेसनल कनेक्सन भइसकेको थियो। त्यो हिसाबले मैले रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले प्रोभाइड गर्नुभयो। Then प्लेयरको चाहिँ क्वालिटी हेर्दा चाहिँ मलाई चाहिँ बेस्ट लाग्यो अनि उहाँलाई सिलेक्ट गरेँ।
योभन्दा अगाडि चाहिँ टिममा दुई देशका खेलाडी हुन्थे, नेपाल र पाकिस्तानका। एकचोटि नेपाल, पाकिस्तान र अमेरिकाका खेलाडीहरू देखिए, केही भिन्न गर्न खोज्नु भएको हो कि यहाँले के थियो त्यसमा?
अब केही नयाँपन ल्याउँ भन्ने चाहिँ कुरा भयो हामीसँग। नयाँपन खोज्दाखेरि चाहिँ अब अरू इन्टरनेसनल टिममा पनि जाउँ भन्ने हिसाबले जाँदाखेरि टिम जस्ट डिफ्रेन्टली इस्टाब्लिस भयो, हेरेको भयो।
फरक फरक देशका खेलाडीहरू छन्, अब यसरी अब टिमको अवस्था मिल्ला के लाग्छ यहाँलाई? राम्रै तरिकाले खेल्लान्?
टिमको अवस्था त मिल्छ, किनभने अब फास्ट प्लेयर भइसकेपछि यसै मिल्छ। अनि हाम्रो पाकिस्तानी सेन्टर पनि एकदम राम्रो सेन्टर हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि टिम कम्बिनेसन मिलाउन गाह्रो हुँदैन हाम्रो।
अब नेपालका चर्चित चर्चित खेलाडीहरू अहिले यहाँको टिममा को को समावेश भए, केही नाम थाहा छ यहाँलाई?
नेपालको चर्चित प्लेयरहरू धीरज काजी बस्नेत, विष्णु बस्नेत, एन्ड then त्यस पछाडि हाम्रो अमृत केसी, त्यो चाहिँ हाम्रो हेल्प नेपालको पहिलाको क्याप्टेन, अनि मिडल ब्लकमा चिरन खड्का, सुरेन्द्र बस्नेत, सुरेन्द्र बम, एन्ड then हाम्रो मनिष राणा, लिब्रोमा हाम्रो पुरानै लिब्रो, हाम्रो सबैको प्रिय खेलाडी क्याप्टेनज्यू हुनुहुन्छ टोप
पोखरा अब कहिले छ यहाँको अब यात्रा, कहिले पोखरा कहिले जानुहुन्छ टाइगर?
पोखरा हामी आजै जान्छौँ।